दर्शकहरू नमस्कार। आज हामी परमहंस योगानन्द ज्यूको योगीको आत्मकथा पुस्तकबाट अध्याय 31 पवित्र आमासँग साक्षात्कार यो वाचन गर्न जाँदैछु। आदरणीय आमा, तपाईका सन्तपतिले मलाई बालककालमै दीक्षा दिनुभएको थियो। उहाँ मेरा मातापिताका गुरु हुनुहुन्थ्यो र मेरा गुरु युक्तेश्वरजीका पनि। त्यसो हुनाले के तपाईँ मलाई आफ्नो पवित्र जीवनका केही अनुभूतिहरू सुन्ने अवसर प्रदान गर्नुहुन्छ? म श्री श्री लाहिडी महाशयकी धर्मपत्नी श्रीमती काशी मोनीलाई भन्दै थिएँ। केही समयका लागि बनारस जाने मौका पाएर म श्रद्धेय नारीसँग भेट्ने आफ्नो चिरकालको इच्छा पूरा गर्दै थिएँ। बनारसको गरुडेश्वर टोल स्थित लाहिडी महाशयको घरमा उहाँले स्नेहपूर्वक भेट्नुभयो। वृद्धावस्था भए पनि उहाँ आध्यात्मिक सुगन्ध छर्दै कमलको फूल झैँ कान्तिमान हुनुहुन्थ्यो। उहाँ मध्यम कदकी गोरी, पातलो घाँटी र ठूला ठूला तेजिला आँखा भएकी हुनुहुन्थ्यो। बाबु, तिम्रो यहाँ स्वागत छ, माथि आऊ। काशी मोनीजीले मलाई एउटा सानो कोठामा लग्नुभयो जहाँ उहाँ केही समय आफ्ना पतिका साथ बस्नुहुन्थ्यो। म यस तीर्थलाई हेरेर गौरवान्वित भए जहाँ महान गुरुले विवाहको मानवीय नाटक खेल्नुभएको थियो। भद्र महिलाले मलाई नजिकै एउटा चकटीमा बस्न इसारा गर्नुभयो। धेरै वर्षपछि मात्र मलाई आफ्ना पतिको दिव्य उचाइको ज्ञान हुन सक्यो। उहाँले भन्नुभयो, एक रात यसै कोठामा मैले एउटा स्पष्ट सपना देखेँ। म माथि भव्य देवदूतहरू अकल्पनीय शोभाका साथ उडिरहेका थिए। त्यो दृश्य यति यथार्थ थियो कि म झट्टै बिउजेँ। कोठा एउटा तिर्मिराउने उज्यालोले भरिएको थियो। मेरा पति कोठाको माझमा पद्मासनमा बसेर हावामा स्थिर हुनुहुन्थ्यो। देवदूतहरूले उहाँलाई चारैतिरबाट घेरेका थिए। उनीहरू हात जोडेर अत्यन्त आदरका साथ उहाँको आराधना गर्दै थिए। मेरो आश्चर्यको सीमा भएन। मलाई पुरा विश्वास भयो कि म सपना देख्दैछु। देवीजी, लाहिडी महाशयले भन्नुभयो, तिमी सपना देखिरहेकी छैनौ। आफ्नो निद्रा हमेसा हमेसाका लागि छाड। जसै उहाँ भुइँमा झर्नुभयो, मैले उहाँका पाउमा साष्टाङ्ग दण्डवत गरेँ। गुरुदेव, म कराएँ, म तपाईँ सामु बारम्बार निहुरिन्छु। के तपाईँलाई मैले आफ्नो पति सम्झेकोमा क्षमा गर्नुहुन्छ? मलाई यो सोचेर लाजमर्दो भइरहेछ कि एक जाग्रत दिव्य पुरुषसँगै बसेर पनि म अज्ञान निन्द्रामा थिएँ। आजको रातदेखि तपाईँ मेरा पति होइन, मेरा गुरु हुनुहुन्छ। के तपाईँ म जस्ती मामुली स्वास्नी मान्छेलाई शिष्यका रूपमा ग्रहण गर्नुहुन्छ? गुरुदेवले मलाई कोमलताले छुनुभयो। पवित्र आत्मा, उठ, तिमीलाई स्वीकार गर्छु। उहाँले देवदूतहरूपट्टि इसारा गर्नुभयो। यी पवित्र देवदूतहरूलाई पालै पालो ढोग। मैले ढोग्ने काम सिद्ध्याएपछि देवदूतहरूले समवेत स्वरमा प्राचीन ऋचाहरू पाठ गरे झैँ गाए। ओ दिव्य आत्मा की अर्धाङ्गिनी, तपाईँ धन्य हुनुहुन्छ, हामी तपाईँलाई दर्शन गर्छौँ। उनीहरूले मेरा गोडामा ढोगे र लौ, तिनीहरूको देदीप्यमान आकृति लुप्त भयो, कोठा अँध्यारो भयो। मेरा गुरुले मलाई क्रियायोगको दीक्षा लिन भन्नुभयो। अवश्य, मैले भने, मलाई अपसोच छ, मैले यो आशीर्वाद मेरो जीवनमा पहिल्यै पाउन सकिनँ। समय भएको थिएन। लाहिडी महाशयले मुस्कुराउँदै सान्त्वना दिनुभयो, तिमी धेरैजसो कर्मलाई मैले चुपचाप नष्ट गरिदिएको छु। तिम्रो धेरैजसो कर्मलाई मैले चुपचाप नष्ट गरिदिएको छु। अब तिमी इच्छुक र तयार छौ। उहाँले मेरो निधारमा छुनुभयो।
प्रकाशपुञ्जहरू नाच्दै प्रकट भए। बिस्तारै त्यो ज्योति निलो पारदर्शक आध्यात्मिक आँखामा परिणत भयो, जसको चारैतिर सुनौलो घेरा र बीचमा एउटा पञ्चकोणीय सेतो तारा थियो। आफ्नो चैतन्यले यस तारालाई भेदन गरेर अनन्त साम्राज्यमा पुग। मेरा गुरुदेवको आवाजमा नयाँ स्वर थियो, सुदूरबाट आइरहेको मधुर सङ्गीत झैँ। एकपछि अर्को गरी अनेक दृश्यहरू समुद्रका लहरहरू झैँ मेरो आत्माको किनारमा ठक्कर खान थाले। यसपछि म आनन्द सागरमा हराएँ। घन्टौँपछि म संसारको बाह्य अनुभूतिमा फर्केर आएपछि गुरुदेवले मलाई क्रियायोगका विधिहरू सिकाउनुभयो। त्यस रातदेखि लाहिडी महाशय मेरो कोठामा कहिल्यै सुकला भएन, न त त्यसपछि उहाँ कहिल्यै निदाउनु नै भयो। उहाँ तल सामुन्नेको कोठामा रात दिन आफ्ना शिष्यहरूका साथ बस्न थाल्नुभयो। श्रद्धेय महिला चुप्प लाग्नुभयो। अलौकिक योगीका साथ उहाँको असाधारण सम्बन्धको अनुभव गर्दै मैले अन्त्यमा उहाँसँग अरू पनि संस्मरणहरू सुनाउन अनुरोध गरेँ। बाबु, तिमी लोभी छौ, तैपनि म तिमीलाई एउटा अर्को कथा सुनाउँछु। उहाँ लाज मान्दै मुस्कुराउनु भयो। म आफ्ना गुरुपतिसँग गरेको एउटा अपराधको स्वीकारोक्ति गर्छु। मैले दीक्षा पाएको केही महिनापछि म आफूलाई एक्ली र वास्ता नगरिएकी ठान्न थाले। एक दिन बिहान लाहिडी महाशय यस सानो कोठामा केही सामान लिन आउनुभयो। म तुरुन्तै उहाँको पछि पछि लागेँ। मोह भ्रममा परेर मैले उहाँलाई मनमा चोट लाग्ने कटु वचन सुनाएँ। तपाईँ आफ्नो सारा समय शिष्यहरूसँग बिताउनुहुन्छ। तपाईँकी धर्मपत्नी र सन्तानप्रति तपाईँको के जिम्मेवारी छ? मलाई अफसोस छ, तपाईँ आफ्नो परिवारका लागि पुग्ने गरी कमाउने इच्छा राख्नुहुन्न। गुरुले एकछिन मतिर हेर्नुभयो अनि लौ उहाँ अन्तर्ध्यान हुनुभयो। म विस्मित र भयभीत भएँ। कोठाको हरेक कुनाबाट आवाज गुन्जिन थाल्यो। यो सब केही होइन, तिमी देख्दिनौ म जस्तो अकिञ्चनले तिम्रा लागि धन कसरी कमाउन सक्छ। गुरुदेव, म रुन थालेँ। म लाखौँ पटक माफी माग्छु, मेरा यी पापी आँखाले तपाईँलाई अब हेर्न सक्दैनन्। दया गरेर आफ्नो पवित्र रूपमा प्रकट हुनुहोस्। म यहाँ छु, मेरो मास्तिरबाट आवाज आयो। मैले माथि हेरेँ र देखेँ गुरुदेव हावाबाट प्रकट भइरहनु भएको थियो। उहाँको टाउकाले दलिनलाई छोएको थियो। उहाँका आँखा तिरिमिरी पार्ने आगोको ज्वाला जस्ता थिए। उहाँ बिस्तारै भुइँमा झर्नु भएपछि म भयभीत भएर उहाँका पाउमा घोप्टो परे। भद्रे, उहाँले भन्नुभयो, तिमी दिव्य धनको चाहना गर। सांसारिक पैसा कौडीको होइन। आन्तरिक धन प्राप्त गरेपछि तिमीले बाह्य धन त्यसै आएको पाउनेछौ। उहाँले भन्नुभयो, मेरा एकजना आध्यात्मिक छोराले तिम्रा लागि चाहिने बन्दोबस्त गर्नेछन्। गुरुको वचन स्वाभाविक रूपले सत्य भयो। उहाँका एकजना शिष्यले हाम्रो परिवारका लागि मनग्गै धन छोडे। मैले माता काशीमणिलाई उहाँको अद्भुत अनुभव मलाई बताउनु भएकोमा धन्यवाद दिएँ। अर्को दिन म फेरि उहाँ कहाँ फर्केर आएँ। घन्टौँसम्म 2 कौडी र 3 कौडी लाहिडी भाइहरूसँग दार्शनिक छलफल गरिरहेँ। भारतका महान योगीका यी दुई सन्त स्वरूप छोराहरू आफ्ना पिताको पदचिन्हमा हिँडिरहेका थिए। दुवैजना गोरा, अग्ला, हृष्टपुष्ट र बाक्लो दारी पालेका थिए। उनीहरूको आवाज मृदु र स्वभावमा पुरानो संस्कारको मधुरता थियो। लाहिडी महाशयकी पत्नी मात्र होइन, मेरी आमा समेत सयकडौँ अन्य स्वास्नी मानिसहरू पनि उहाँका शिष्य थिए। एकजना शिष्यले उहाँसँग एउटा फोटो मागिन्। उहाँले फोटो दिँदै भन्नुभयो, यदि तिमीले यसलाई रक्षक ठान्यौ भने यस्तै हुनेछ, नत्र भने यो खालि तस्बिर मात्र हुनेछ। केही दिनपछि यी शिष्या महिला र लाहिडी महाशयकी बुहारी टेबलमाथि भगवद् गीता राखेर अध्ययन गर्दै थिए, जसका पछाडि लाहिडी महाशयको फोटो टाँगिएको थियो। अचानक जोडका साथ बिजुली चम्किन थाल्यो।
लाहिडी महाशय, हाम्रो रक्षा गर्नुहोस्। दुवै स्वास्नी मानिसहरू फोटो अगाडि निहुरेर गुहार माग्न थाले। चट्याङ किताबमाथि पर्यो, तर दुवै स्वास्नी मानिसहरूलाई केही भएन। मलाई यस्तो लाग्यो मानव चारैतिर बरफको च्यादरले तीव्र तापबाट हाम्रो रक्षा गरिरहेको छ, शिष्यले सुनाइन्। एकजना शिष्य अभयासँग सम्बन्धित दुईटा चमत्कारहरू लाहिडी महाशयले देखाउनुभयो। उनी र उनका पति कलकत्तामा एकजना अधिवक्ता गुरुलाई भेट्न बनारस जान लागेका थिए। बाटामा जाम भएकोले उनीहरूको घोडागाडी ढिलो स्टेसन पुग्यो। हावडा स्टेसन आइपुग्दा बनारस जाने गाडी छुट्ने सिटी दिइरहेको थियो। अभया टिकट घरनेर चुपचाप उभिन्। लाहिडी महाशय, ट्रेनलाई रोक्ने कृपा गर्नुहोस्, उनले मौन प्रार्थना गरिन्। म तपाईँको दर्शन एक दिन ढिलो गर्ने कष्ट सहन सक्दिनँ। ट्रेनका चक्काहरू आवाज निकाल्दै फन फनी घुम्न लागे, तर ट्रेन अगाडि बढेन। इन्जिनियरहरू र यात्रीहरू के भएको घटना हेर्न तल ओर्लिए। एकजना रेलको अङ्ग्रेज गार्ड अभया र उनका पतिको नजिक आए। उसले उनीहरूको मद्दत गर्न चाह्यो। बाबु, उसले भन्यो, मलाई पैसा दिनुहोस्, म तपाईँहरूको टिकट किनिदिन्छु, तपाईँहरू गएर गाडीमा बस्दै गर्नुहोस्। जसै दम्पति गाडीमा बसेर टिकटहरू पाए, ट्रेन बिस्तारै अगाडि बढ्यो। आत्तिएर इन्जिनियरहरू र अरू यात्रीहरू हतार हतार आफ्नो ठाउँमा बसे। उनीहरूले थाहा पाउन सकेनन् ट्रेन पहिले किन रोकियो र कसरी अहिले चल्यो। बनारसमा लाहिडी महाशयको घर आइपुगेपछि अभया चुपचाप गुरुका गोडामा ढोग्न पुगिन् र उहाँका गोडा छुने प्रयास गरिन्। आफूलाई सम्हाल अभया, गुरुदेवले भन्नुभयो, मलाई सताउन तिमीलाई कति मनपर्छ, के तिमी अर्को ट्रेनमा यहाँ आउन सक्दिनथ्यौ? एउटा अर्को स्मरणीय मौकामा अभया लाहिडी महाशयलाई भेट्न गइन्। यसपल्टको गुरुदेवको हस्तक्षेप ट्रेन रोक्न होइन, आफ्नो भावी सन्तानबारे थियो। म तपाईँसँग प्रार्थना गर्छु कि मेरो नौ सन्तान जीवित रहोस्, अभयाले भनिन्। मेरो 8जना सन्तान जन्मने बित्तिकै मरे। गुरुदेव सहानुभूतिपूर्वक हाँस्नुभयो, तिम्रो अबको सन्तान बाँच्नेछ, मैले बताएको कुरा ध्यानपूर्वक पालन गर। राति तिमीले छोरी पाउनेछौ, यो ध्यान राख कि दियो बिहानसम्म बलिरहोस्, निदाएर दियो निभ्न नदिनु। सर्वदर्शी गुरुले भविष्य दर्शन गरे जस्तै अभयाले छोरी नै पाइन्। ठिक्क राति आमाले आफ्नी नर्सलाई दियोमा तेल भरिराख्न भनिन्। दुवैले सतर्क भएर बिहानसम्म निगरानी गरिराखे, तर अन्त्यमा निदाए। दियोको तेल सकिने आँटेको थियो। बत्ती निभ्नलाई धिप धिप गर्न थाल्यो। सुत्ने कोठाको चुकुल खुस्कियो र ठुलो आवाजले ढोका खुल्यो। आत्तिएर दुवै स्वास्नी मानिस उठे। उनीहरूले आश्चर्यचकित भएर लाहिडी महाशयको छवि देखे। अभया, हेर, बत्ती निभ्ने आँटेको छ। गुरुदेवले दियोतिर इसारा गर्नुभयो। नर्सले हत्तपत्त तेल थपिन्। दियो फेरि उज्यालो भएर बल्न थालेपछि लाहिडी महाशय अन्तर्ध्यान हुनुभयो। ढोका बन्द भयो र चुकुल आफै लाग्यो, बिना कुनै देखिने सहायता। अभयाकी 9 छोरी बाँचिन्। सन् 1935मा मैले बुझ्दा ऊ अझै बाँचेकी थिइन्। लाहिडी महाशयका एकजना शिष्य आदरणीय काली कुमार राईले गुरुदेवसँग सम्बन्धित उहाँको जीवनका अनेक घटनाहरू सुनाउनु भएको थियो। म गुरुदेवको बनारसको घरमा हप्तौसम्म पाहुना लाग्थे। राईले मलाई भन्नुभयो, मैले देखेँ अनेक सन्त महात्मा दण्डी स्वामीहरू राति आएर गुरुका पाहुनेर बस्थे। कहिलेकाहीँ तिनीहरू ध्यान र दर्शन विषय सम्बन्धी छलफलमा व्यस्त हुन्थे। बिहान भएपछि श्रद्धेय पाहुनाहरू बिदा हुन्थे। म त्यहाँ जाँदा लाहिडी महाशय कहिल्यै पनि सुत्नु भएको पाइनँ। गुरुदेवसँग सम्पर्क भएको प्रारम्भिक अवस्थामा मैले आफ्ना मालिकको विरोधको सामना गर्नु पर्यो। रायले अगाडि भन्नुभयो, उनी घोर भौतिकवादी थिए। म धार्मिक भ्रष्ट बुद्धिहरूलाई आफ्नो कर्मचारीमा राख्न चाहन्न। उनी हेला गरेर चिच्याउँथे, यदि मैले तिम्रा धूर्त गुरुलाई भेटेँ भने तिनलाई कहिल्यै नबिर्सिने गरी कुरा सुनाउँछु। यो धम्कीले मेरो नियमित कार्यक्रममा बाधा हाल्न सकेन। म लगभग हरेक साँझ गुरुको सानिध्यतामा बिताउँथे। एक रात मेरा मालिक मेरो पछि पछि आएर अभद्र तरिकासँग बैठकमा पसे। निसन्देह उनले प्रतिज्ञा गरे अनुसार टिप्पणी गर्ने सोचेका थिए। उनी बस्ने बित्तिकै लाहिडी महाशयले आफ्नो 12 जना शिष्यहरूलाई सम्बोधन गर्नुभयो, के तिमीहरू सबै एउटा चित्र हेर्न चाहन्छौ? हामीले चाहन्छौ भन्ने बित्तिकै गुरुदेवले कोठा अँध्यारो पार्न भन्नुभयो, एउटा पछाडि अर्को गरी घेरो बनाएर बस। उहाँले भन्नुभयो, र अब आफ्नो अगाडिको मानिसका आँखा आफ्ना हातले छोप। मलाई यो देखेर आश्चर्य लागेन कि मेरा मालिक गुरुको आदेश अनिच्छापूर्वक भए पनि मान्दै थिए। केही मिनेटपछि गुरुदेवले हामीसँग हामीले के देखिरहेका छौँ भनी सोध्नुभयो। गुरुदेव, मैले भने, एउटी राम्री स्वास्नी मान्छे देखिरहेको छु। उसले रातो किनार भएको साडी लगाएकी छ र ऊ एउटा गर्जकर्णको बोट नजिक उभिएकी छ। सबै शिष्यहरूले त्यही विवरण दिए। गुरुदेवले मेरो मालिकपट्टि फर्केर सोध्नुभयो, के तिमी त्यस स्वास्नी मानिसलाई चिन्छौ? हो, उनी निश्चय नै आफ्ना प्रकृतिका विपरीत उत्तेजनाहरूको सामना गर्दै थिए। म मूर्खतापूर्वक त्यस स्वास्नी मान्छेमाथि पैसा बगाइरहेको छु। यद्यपि मेरी असल श्रीमती छे, म जुन नियतले यहाँ आएको थिएँ त्यसका लागि लज्जित छु। के तपाईँ मलाई क्षमा गर्नुहुन्छ र आफ्नो शिष्य बनाउनुहुन्छ? यदि तिमीले 6 महिनासम्म राम्रो नैतिक चरित्रका साथ बितायौ भने म तिमीलाई स्वीकार गर्नेछु। गुरुदेवले भन्नुभयो, नत्र भने म तिमीलाई दीक्षा दिने छैन। 3 महिनासम्म मेरा मालिकले पाप कर्म प्रवृत्तिबाट आफूलाई जोगाइराखे। त्यसपछि त्यस स्वास्नी मानिससँगको पूर्व सम्बन्ध फेरि कायम गरे। 2 महिनापछि उनको मृत्यु भयो अनि गुरुदेवको भविष्यवाणीमा ती व्यक्तिको दीक्षा सम्बन्धी असम्भवताको गुप्त रहस्य मैले बुझेँ। लाहिडी महाशयका एकजना प्रसिद्ध साथी त्रैलङ्ग स्वामी 300 वर्षका हुनुहुन्थ्यो भनी विख्यात थियो। दुवैजना योगीहरू अक्सर सँगै ध्यानमा बस्नुहुन्थ्यो। त्रैलङ्ग स्वामीको ख्याति यति फैलिएको थियो कि उहाँका आश्चर्यजनक चमत्कारहरूबारे कुनै कुनै हिन्दूले मात्र अविश्वास गर्न सक्थे। जस्तो त्रैलङ्ग स्वामी दशकौं पहिले बनारसका भिडभाडयुक्त गल्लीहरूमा हिँड्दा भएको थियो। उहाँ एकजना सिद्ध हुनुहुन्थ्यो जसले भारतलाई कालसँग नष्ट हुनबाट बचाउनुभयो। धेरैपल्ट स्वामीजीले भयानक विषहरू बिना दुष्प्रभाव खानुभएको देखियो। हजारौं मानिसहरूले, जसमध्ये कोही अहिले बाँचेका होलान्, त्रैलङ्ग स्वामीलाई गङ्गाजीमा प्लावन गरेको देखेका थिए। केही दिनसम्म उहाँ गङ्गाजीको पानीमाथि बसिरहनुहुन्थ्यो अथवा पानीमुनि धेरै बेरसम्म डुबिरहनुहुन्थ्यो। मणिकर्णिका घाटमा सामान्य दृश्य हुन्थ्यो स्वामीजीको निश्चल शरीर जो जेठ महिनाको निर्दयी घाममा ढुङ्गामाथि स्थिर बसिरहन्थ्यो। यी चमत्कारहरूद्वारा मानिसलाई उहाँ यो सिकाउन चाहनुहुन्थ्यो कि मानव शरीर अक्सिजन अथवा विशेष सावधानीमाथि निर्भर रहनु आवश्यक छैन। महान गुरुको शरीर पानीमाथि होस् वा पानीभित्र अथवा उहाँको शरीरले पोल्ने भयानक घामलाई सहनु परोस्, उहाँले सिद्ध गरिदिनु भयो कि उहाँ ईश्वर चैतन्यमा बाँच्नुहुन्थ्यो। कालले उहाँलाई छुन सक्दैन थियो। योगीजी आध्यात्मिक रूपले मात्र होइन, शारीरिक रूपले पनि महान हुनुहुन्थ्यो। उहाँको तौल 300 पाउन्डको थियो। जीवनको हरेक वर्षका लागि 1 पाउन्ड। यो अझ रहस्यमय थियो किनकि स्वामीजी बिरलै खानुहुन्थ्यो। एकजना गुरुले विशेष कारणवश आफूले चाहेमा स्वास्थ्यका सबै सामान्य नियमहरू पालन गर्दैनन्, जसको सूक्ष्म ज्ञान उनलाई मात्र हुन्छ। माया स्वप्नबाट जागृत यस्ता महान सन्तहरू जो यस संसारलाई जघन्यताको मनको एक कल्पना मात्र ठान्छन्, उनीहरू आफ्नो शरीरको मनपरी उपयोग गर्न सक्छन्, किनभने तिनीहरूलाई थाहा छ यो शरीर शक्तिको घनीभूत वा ठोस कार्यसाधक आकार मात्र हो। यद्यपि पदार्थ विज्ञानीहरूले अब बुझिसकेका छन् कि पदार्थ ठोस बनेको शक्ति बाहेक केही होइन। उन्नत योगीहरू पदार्थ नियन्त्रणको सिद्धान्तलाई पार गरेर अभ्यासको क्षेत्रमा विजयी भएर आइसकेका छन्। त्रैलङ्ग स्वामी पूर्ण नग्न रहनुहुन्थ्यो। त्रैलङ्ग स्वामीसित हैरान प्रहरीहरू उहाँलाई एक समस्यामूलक बालक झैँ ठान्न थाले। प्रकृति स्वरूप स्वामीजीलाई इडेनको बगैँचामा एडम जस्तै आफ्नो नग्न अवस्थाको अलिकति पनि भान थिएन।
तर यसबारे प्रहरी पुरा सचेत थियो र उहाँलाई समातेर बेइज्जतीका साथ जेलमा थुनिदियो। सर्वसाधारणलाई यसले आकुल व्याकुल पारिदियो। त्रैलङ्ग स्वामीको विशाल शरीर जेलको छानामाथि देखियो। उहाँको खोरमा राम्रोसँग तालचा लगाइएको थियो, त्यसैले उहाँ कसरी निस्कनुभयो कसैले बुझ्न सकेनन्। हैरान प्रहरी अधिकृतहरूले एकपल्ट फेरि आफ्नो कर्तव्य पालन गरे। यसपल्ट स्वामीजीलाई राखिएको खोर अगाडि एकजना प्रहरी तैनाथ गरियो। यसपटक पनि सत्यका अगाडि शक्ति फेरि पराजित भयो। महान गुरु एकपल्ट फेरि निश्चिन्त भएर कौशीमा टहलिरहनु भएको देखियो। न्यायकी देवीका आँखामा पट्टी बाँधिएको हुन्छ। त्रैलङ्ग स्वामीका बारेमा निराश प्रहरीहरू यिनै देवीको शरण लिन पुगे। महान योगीले स्वाभाविक मौन धारण गरिराख्नुभयो। गोलो र विशाल मुहार ढ्वाङ जस्तो पेट भए पनि उहाँ कहिलेकाहीँ मात्र खानुहुन्थ्यो। हप्तौँसम्म नखाइकन बसेपछि उहाँ आफ्नो व्रत आफ्ना कुनै भक्तले ल्याएको बाक्लो दही खाएर तोड्नुहुन्थ्यो। एकपटक एउटा नास्तिकले उहाँलाई पाखण्डी सिद्ध गर्न खोज्यो। भित्तामा लगाइने चुनको घोल भरिएको ठुलो बाल्टिन उहाँका अगाडि राखिदियो। गुरुदेव, भौतिकवादी नास्तिकले बनावटी आदर देखाउँदै भन्यो, मैले तपाईँका लागि बाक्लो दही ल्याइदिएको छु, कृपया ग्रहण गर्नुहोस्। त्रैलङ्ग स्वामीले नहिचकिचाई तातो चुन आखिरी थोपासम्म पिउनुभयो। केही क्षणमै त्यो दुष्ट भुइँमा लडेर छटपटाउन लाग्यो। रक्षा गर्नुहोस् स्वामीजी, मद्दत गर्नुहोस्, ऊ करायो, मलाई पोलिरहेको छ, मेरो दुष्कर्मलाई माफ गर्नुहोस्। महान योगीले आफ्नो मौनता भङ्ग गर्नुभयो। मूर्ख, उहाँले भन्नुभयो, तिमीले मलाई विष दिँदा यो बुझेनौ कि मेरो जीवन र तिम्रो जीवन एउटै हो। यदि मलाई यो ज्ञान नभएको भए कि मेरो पेटमा ईश्वर त्यसरी नै विद्यमान छन् जसरी सृष्टिको हरेक अणुमा चुनको घोलले मलाई मारिहाल्थ्यो। अब तिमीले कर्मको दैवी विधानलाई कि जस्तो गर्छौ त्यस्तै पाउँछौ भन्ने बुझ्यौ होला। त्यसैले आइन्दा कसैसँग यस्तो चलाखी नगर्नु। त्रैलङ्ग स्वामीको आशीर्वचनले निको भएको पापी त्यहाँबाट सुस्तरी हिँड्यो। कष्टको उल्टो असर त्रैलङ्ग स्वामीको इच्छाले भएको नभई न्यायको कानुन कार्यशीलता अनुसार भएको थियो, जसले सृष्टिको टाढासम्मका ग्रहहरूको परिचालन हुन्छ। त्रैलङ्ग स्वामी जस्ता ईश्वरदर्शी सन्तहरूको लागि विधान तुरुन्तै कार्यरूपमा परिणत हुन्छ। यस्ता सन्तहरूले बाटामा बाधक बन्ने अहमलाई पहिले नै नष्ट गरिसकेका हुन्छन्। स्वयं सञ्चालित ईश्वरीय न्याय विधान वा ऋतु प्राय अप्रत्याशित तरिकाले प्रदर्शित हुन्छ, जस्तो कि त्रैलङ्ग स्वामी र उहाँको हत्या गर्न खोज्नेका सम्बन्धमा घटित भयो। यसले मानवीय अन्यायप्रति हाम्रो छिटो जाग्ने रिसलाई शान्त गर्छ। बदला लिने काम मेरो हो, म त्यसको प्रतिफल चुकाउँछु, ईश्वर भन्छन्। मानिसका कमजोर साधनहरूको के आवश्यकता छ? विश्वविधान यथासमय दण्ड दिन तत्पर छ। मूर्ख बुद्धिहरूले ईश्वरीय न्याय, प्रेम, सर्वज्ञता, अमरत्वको सम्भावनालाई स्वीकार गर्दैनन्। शास्त्रहरूको हावादारी कल्पना, यस्ता विवेकहीन विचार राख्ने मानिसले विश्वका विराट घटनाहरूप्रति उदासीन भएर आफ्नो जीवनमा असङ्गत घटनाहरूको यस्तो श्रृङ्खला बनाउँछन् कि अन्त्यमा उनीहरू ज्ञानको खोजी गर्न विवश हुन्छन्। त्रैलङ्ग स्वामीका एकमात्र जीवित शिष्य एक महिला शङ्करी माइजी हुनुहुन्छ। त्रैलङ्ग स्वामीका एकजना शिष्यकी छोरी भएकाले उहाँले बाल्यकालदेखि नै स्वामीजीको तालिम पाउनुभयो। उहाँले 40 वर्षसम्म बद्रीनाथ, केदारनाथ, अमरनाथ र पशुपतिनाथका हिमालयस्थित गुफाहरूमा एकान्तवास गर्नुभयो। सन् 1826मा जन्मिनुभएकी ब्रह्मचारिणी अहिले 100 वर्षभन्दा बढी पुगिसक्नुभयो। उहाँको अनुहारमा बुढेसकालको चिन्ह देखिँदैन। उहाँको कपाल कालै छ, दाँत चम्किला छन् र अद्भुत शक्ति छ। उहाँ समय समयमा हुने मेलाहरू वा धार्मिक समारोहहरूमा सरिक हुन एकान्तवासबाट बाहिर निस्कनुहुन्छ। यी महिला सन्त प्राय लाहिडी महाशयका आइरहनुहुन्थ्यो। उहाँले एउटा घटना सुनाउनु भयो कि एक दिन लाहिडी महाशयका साथ कलकत्ताको बैरकपुरमा बस्नुभएको थियो। लाहिडी महाशयका गुरु बाबाजी बिस्तारै कोठामा पस्नुभयो र दुवैजनासँग कुराकानी गर्न थाल्नुभयो। अमर महायोगीले भिजेको लुगा लगाउनु भएको थियो। उहाँ सम्झिनुहुन्छ, यस्तो लाग्दथ्यो उहाँ भर्खरै नदीमा डुबुल्की मारेर आउनुभएको। उहाँले मलाई आध्यात्मिक उपदेशहरू दिनुभयो। एक विशेष अवसरमा बनारसमा त्रैलङ्ग स्वामीले आफ्नो स्वाभाविक मौनता लाहिडी महाशयको सार्वजनिक अभिनन्दन गर्न तोड्नुभयो। यसबारे त्रैलङ्ग स्वामीका एकजना शिष्यले आपत्ति जनाए। गुरुदेव, उनले भने, किन तपाईँ एउटा त्यागी र स्वामी भएर पनि एकजना गृहस्थको त्यस्तो सत्कार गर्दै हुनुहुन्छ? मेरा छोरा, त्रैलङ्ग स्वामीले भन्नुभयो, लाहिडी महाशय एक दिव्य बालक जस्ता हुनुहुन्छ। उहाँलाई जगन्माताले जहाँ जसरी राखिदिनुहुन्छ उहाँ त्यसरी नै बस्नुहुन्छ। एकजना सांसारिक मानिसको चरित्र पालन गर्दै उहाँले पूर्ण आत्मज्ञान पाइसक्नु भएको छ, जबकि मैले आफ्ना सम्पूर्ण कुरा त्याग गर्नु पर्यो, यहाँसम्म कि आफ्नो लङ्गौटी पनि।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।